बिर्सन खोजिएका तिब्बती। 2072 सालको विनाशकारी भूकम्पबाट नेपालसहित चीनको सीमावर्ती बजार खासामा पनि निकै धक्का पुगेको थियो। जब त्यहाँ उद्धार गर्नका लागि चिनिया सुरक्षाकर्मीहरू पुगे, अनपेक्षित दृश्य देखे। खासाका अधिकांश तिब्बतीका घरमा दलाई लामाका तस्बिर श्रद्धापूर्वक टाँगिएका थिए। त्यहाँ दर्जनौं नेपाली पनि स्थायी रूपमा बसिरहेका थिए। अरू बाहिरियाको पनि बाक्लै हिमचिम भएको देखिन्थ्यो। कतै खासा स्वतन्त्र तिब्बत गतिविधिको सीमावर्ती अखडा त बनेको छैन। चिनिया सुरक्षाकर्मीलाई आशंका गर्ने पर्याप्त आधारहरू त्यहाँ उपलब्ध थिए। अनि त के थियो, खासाका बासिन्दाहरू जो जस्तो अवस्थामा छन् ती सबैलाई उठाएर गाडीमा हाली रातारात झन्डै 500 किलोमिटर टाढा तिब्बतको दोस्रो ठुलो सहर सिगात्से पुर्याइयो। त्यहाँ उनीहरूलाई पहिले खुल्ला ठाउँमा पाल टाँगेर राखियो, पछि अपार्टमेन्ट नै दियो। खासा चाहिँ फर्कनै दिइएन। कडा कम्युनिस्ट सत्ता भएकोले त्यो निर्णय लाड्न गाह्रो पनि भएन। त्यहाँ त्यसरी जबरजस्ती उठाएर लगिएका 50 जना जति खासामा बसिरहेका नेपाली पनि थिए, जसले स्वदेश फर्कने अनुमति लामो अन्तरालमा मात्र पाए। संयोगवश अलि पछि म सिगात्से पुगेको थिएँ। त्यहाँ खासाका केही बासिन्दालाई भेटेँ। उनीहरूका घरभित्रको तस्बिर फेरिसकेको रहेछ। खासाका घर घरमा दलाई लामा टाँगिएका थिए। सिगात्सेका साँगुरा पालभित्र ती सी चिनपिङका बडेमानका तस्बिर भित्रिसकेका रहेछन्। हरेकको आँगनमा ठूलो रातो चिनिया झन्डा फरफराइरहेको देखिन्थ्यो। खासामा त्यसपछि बस्ती बस्दै बसेन, बरु चिनियाहरूले सिगात्सेमै बहुतले खासा मार्केट खोलिदिए। सारा बजार त्यही सपिङ मलमा सारिदिए। खासा व्यापार गर्ने नेपाली व्यवसायीहरू टाटै पल्टिए, तर टाढाको बेजिङले त्यो देखेको नदेखे गरिदियो। कुनै हालतमा नाका खोल्न मानेन। नेपाली राजनीतिक तहको लामै अनुनय विनयपछि 8 वर्ष पश्चात 2080 सालमा आएर मात्र बल्ल त्यसलाई सशर्त सञ्चालनमा ल्याइयो। तर खासा पहिले जस्तो रहेन। त्यहाँ बाक्लो बस्ती पनि बस्न दिएन। त्यो फगत व्यापारिक ट्रान्जिटमा परिणत भयो। चिनियाहरू तिब्बत मामिलालाई लिएर कतिसम्म झस्किन्छन् भन्नेबारे यो प्रतिनिधिमूलक घटनाले धेरै कुरा बताउँछ। त्यही तिब्बत मामिलासित जोडिएकाले नेपाल चीनको राडारमा सदैव पर्ने गरेको छ। तत्कालीन चिनिया राजदूत याङ हाउलनलाई हामीले एउटा अन्तर्वार्ताका क्रममा सोधेका थियौँ, नेपालमा चीनका मुख्य चासो र रणनीतिक स्वार्थहरू के के हुन्? उनको उत्तर थियो, चीनका 14 छिमेकीमध्ये तिब्बत स्वायत्त प्रदेशसँग सीमा जोडिएको छिमेकी भएकाले नेपालले चीनको छिमेक कूटनीति र समग्र कूटनीतिमा महत्त्वपूर्ण स्थान राख्छ। अर्थात् तिब्बतसँग साथ जोडिनु नेपालको मुख्य महत्त्व रहेछ। तिब्बत चीनको यस्तो कमजोर पाटो हो जहाँ पृथकताको प्रयत्न जारी छ। तिब्बतले चीनको 12% भन्दा बढी भूक्षेत्र ओगट्ने भएकाले त्यहाँ राजनैतिक अस्थिरता उत्पन्न भयो वा मानव त्यो भूखण्ड अलग्गिने अवस्था आयो भने त्यसले चीनको समग्र राष्ट्रिय अखण्डतामै ठूलो हलचल ल्याउनेछ। त्यसको स्रोत बन्न सक्ने तिब्बती शरणार्थीको नेपालमा उल्लेख्य उपस्थिति छ। चीनको अर्को चिन्ता त्यहाँ जोडिएको छ। गृह मन्त्रालयको आधिकारिक तथ्याङ्क अनुसार नेपालभरि विभिन्न 21 जिल्लामा गरेर 12,540 तिब्बती शरणार्थी छन्। यद्यपि यो 2048 सालको जनगणनाका बखत सङ्कलित तथ्याङ्क हो, जसमा उस बेलै थुप्रैको गणना छुटेको गुनासो आएको थियो। अहिले त्यसमा पक्कै ठूलो अन्तर आइसकेको छ, तर पुनः गणना नगरेकाले सरकारले उही 3 दशक पुरानै अभिलेख दोहोर्याउने गर्छ। अनौपचारिक आँकडामा चाहिँ नेपालभरि करिब 20,000 तिब्बती रहेको अनुमान गरिन्छ। यसबाहेक भारत, भुटान र पश्चिमा मुलुकहरूमा गरी कुल 1.5 लाख जति तिब्बतीहरू निर्वासनमा छन् भनिन्छ। चीनले विक्रम सम्वत 2015मा जब ल्हासामाथि पूर्ण नियन्त्रण जमायो, तिब्बती धर्मगुरु दलाई लामा भारततर्फ पलायन भए। त्यसपश्चात तिब्बतका सर्वसाधारण नागरिक पनि उनकै बाटो पछ्याउँदै आफ्नो थातथलो छोडेर यता झर्न थाले। त्यसक्रममा नेपालमा पनि अकस्मात हजारौं शरणार्थी ओहिरिएपछि सरकारले तिनको व्यवस्थापन गर्न अन्तर्राष्ट्रिय रेड क्रस ICRC गुहारेको थियो। त्यसको प्रतिनिधिका रूपमा सक्रिय भए नेपालमा उहिलेदेखि उपस्थित स्विस प्राविधिक सहयोग टोलीका सदस्य भूगर्भविद टोनी हागन, उनीसहित अमेरिकी Jesuit Father MD Moran, Royal Hotel सञ्चालक बोरिस लिसानोभिच लगायतका केही विदेशीको अग्रसरतामा नेपाली तिब्बती शरणार्थी समिति गठन भयो। उनीहरूले नै विभिन्न अन्तर्राष्ट्रिय स्रोतबाट सरसहयोग जुटाएर तिब्बतीहरूको बसोबास र पुनर्स्थापनाको व्यवस्था मिलाउन थाले। ICRCलाई मुख्यतः अमेरिकी सहयोग नियोगले सघाउन थाल्यो। त्यसै ताका शरणार्थीहरूको जीविकोपार्जनको उपाय खोज्ने क्रममा जाउलाखेलमा गलैँचा उद्योग खोलियो, जो आज पर्यन्त सञ्चालनमा छ। चीनसित 2019 सालमा युद्ध भए पश्चात भारतले आफ्ना नाका भएर तिब्बती शरणार्थीलाई झर्न दिन छाड्यो। त्यसपछि त तिब्बतीहरू शरण लिन आउने मुख्य मार्ग नै नेपाल बन्यो। त्यही सेरोफेरमा शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय उच्च आयोग UNHCR र निर्वाचित तिब्बती सरकारलाई पनि काठमाडौँमा कार्यालय खोल्ने अनुमति दियो। शरणार्थी शिविरहरूको प्रशासनिक व्यवस्थापन मिलाउने जिम्मेवारी उनीहरूले नै पाए। चिनियाहरूले कोदारी सडक खन्न थालेपछि गरेको माओवादको प्रचारबाजीबाट राजा महेन्द्र समेत तर्सन थालेको बेला थियो त्यो। त्यसलाई सन्तुलनमा राख्ने कार्ड उनले तिब्बती शरणार्थीलाई बनाउन खोजे। त्यही सेरोफेरोमा सशस्त्र खम्पा लडाकुलाई समेत नेपाली पहाडमा बस्न दिए।
नेपाली भूमिमा बसेर चीन विरुद्ध लडिरहेका ती खम्पाहरू बेजिङका निम्ति खतरा बन्दै गए, जसलाई नियन्त्रणमा लिन राजा वीरेन्द्रले 2031 सालमा सैनिक कारवाही चलाए। त्यसपछि तिब्बती शरणार्थी व्यवस्थापनको दोस्रो चरण आरम्भ भयो। सरकारसँग मिलेका बाबा एसी पक्षधर करिब 455 खम्पालाई नेपाली नागरिकता नै दियो, बाँकीलाई विभिन्न शिविरमा राखियो। त्यसै ताका तिब्बती शरणार्थीलाई परिचय पत्र समेत दिन थालियो। त्यसबेला चीनमा सांस्कृतिक क्रान्ति चलिरहेकाले विक्रम सम्वत 2023 देखि 33 तिब्बतमा पनि निकै कडाइ थियो। त्यसैले नेपालतर्फ झर्न सजिलो थिएन। सांस्कृतिक क्रान्ति सकिएसँगै चीनमा खुलापन सुरु भयो। शरणार्थी आगमन पनि बढ्न थाल्यो अनि बिस्तारै नेपालले पनि अनुदार नीति अपनाउन थाल्यो। त्यतिखेर तिब्बतको घटनाक्रम र नेपाल चीन सम्बन्धमा आएको बदलावलाई हेर्नुपर्ने हुन्छ। 2044-45 सालमा तिब्बतमा चीन विरुद्ध ठुल्ठुला प्रदर्शनहरू भएका थिए। त्यसबखत त्यहाँ हु चिन्ताओ पार्टी प्रमुख थिए, जो पछि चीनका राष्ट्रपति भए। उनले त्यस विद्रोहलाई मार्शल ल लगाएरै नियन्त्रणमा लिए। त्यस बेलाको दमनबाट जोगिन थुप्रै तिब्बती भागेर नेपालतर्फ आउन थाले। चीनले तिनलाई शरण नदिन दबाव बढाउँदै लग्यो। चिनिया प्रधानमन्त्री ली फङ 2046 मङ्सिरमा नेपाल आएपछि त्यसको परिणाम समेत देखिन थाल्यो। त्यस पश्चात यता छिर्न खोज्ने तिब्बतीलाई सीमा क्षेत्रमै रोक्ने, चीनतिर फर्काउने, कसै गरी भित्रिएकालाई पनि पूर्ववत शरणार्थीको मान्यता नदिने क्रम सुरु भयो। त्यसै वर्ष तिब्बती नेता दलाई लामाले नोबेल शान्ति पुरस्कार पाएको खुसियालीमा काठमाडौँमा गर्न लागेको कार्यक्रम पनि सरकारले रद्द गरिदियो। त्यसअघि भर्खरै चीनबाट एन्टी एयरक्राफ्ट गन लगायतका हात हतियार ल्याएका राजा वीरेन्द्रको बेजिङसित निकटता बढिरहेको बेला थियो त्यो। तापनि तिब्बतीहरू नेपालतिर आइरहे, किनभने सीमामा खासै कसिलो सुरक्षा व्यवस्था थिएन। त्यसैले तिब्बतीको बढ्दो आवागमनलाई व्यवस्थित गर्न कुनै उपाय अपनाउनै पर्ने भयो। यस मामिलालाई लिएर अन्तर्राष्ट्रिय दबाव पनि बढ्दै थियो। अन्तत 2046 सालमा पञ्चायती व्यवस्थाको उत्तरार्धतिर नेपालले युएनएचसीआरसँग एउटा भद्र सहमति, जेन्टलमेन एग्रिमेन्ट गर्यो। त्यसअनुरूप शरण खोज्दै झरेका तिब्बतीलाई भारतीय सीमासम्म सुरक्षित तवरले जान एक्जिट पर्मिट दिन थाल्यो। त्यस सहमतिले नेपालमा रहेका तिब्बतीलाई दुईटा श्रेणीमा बाँड्यो। पहिलो, 2046 सालअघि आएकाहरू, जो शरणार्थीको हैसियतमा नेपालभित्रै रहन पाए। दोस्रो, 46 सालपछि आएकाहरू, जसलाई यहाँ शरणार्थीको मान्यता दिएर राखिरहनु परेन, नेपाल भएर भारत जाने बाटो मात्र दिए भयो। नेपाल 2046 चैतमा सक्रिय राजतन्त्रको अन्त्य भएर प्रजातान्त्रिक खुलापनमा प्रवेश गरेपछि तिब्बतीको आगमन अझ सहज भयो। सन् 1994मा त्यसरी 3621 तिब्बती आएको र अन्य 6838 जनालाई चिनिया सुरक्षाकर्मीले आफ्नैतिर फर्काएको तथ्याङ्कले पनि त्यो चित्र देखाउँछ। त्यसपछि सीमामा अलि कडाइ गर्न थाले पनि वर्षेनी 2-3 हजार जति आइरहन्थे। त्यसैले विक्रम सम्वत 2050को दशकमा हामी पत्रकारलाई त्यो रिपोर्टिङको सामान्य विषय झैँ लाग्थ्यो। कहिले कता कहिले कताका नाका भएर त्यत्रो उचाइ पार गर्दै तिब्बतीहरू झरिरहन्थे। सबभन्दा ज्यादा सिन्धुपाल्चोक, सोलुखुम्बु र हुम्लातिरबाट आउँथे। तिनलाई त्यहाँबाट प्रहरीले नियन्त्रणमा लिएर काठमाडौँ ल्याउँथ्यो र अध्यागमन विभागको जिम्मा लगाउँथ्यो। अध्यागमनको कार्यालयमा गएर भेट्दा कैयौँ दिन हिँडेपछिको थकित अनुहार, कलेटी परेका ओठ र नौलो ठाउँ आइपुग्दाको आश्चर्यभाव एकसाथ देखिन्थ्यो। यता किन आएको भनेर सोद्धा अधिकांशले दलाई लामाको दर्शन गर्न र बौद्ध गुम्बाहरूमा जान आएको बताउँथे। प्रहरीहरू तिब्बतीलाई सीमाबाट काठमाडौँसम्म ल्याउन उत्साहित पनि हुन्थे, किनभने त्यसो गरे बापत युएनएचसीआरबाट अतिरिक्त भत्ता पाउँथे। खासमा सीमा क्षेत्रमा खटिएका युएनएचसीआर प्रतिनिधिले तिब्बतीहरू आउँदै गरेको पूर्व जानकारी प्राय पाएका हुन्थे अनि उनीहरूकै रोहबरमा तिनलाई काठमाडौँ ल्याइन्थ्यो। अध्यागमन विभागमा ल्याएर ती साँच्चै शरण लिन आएका तिब्बती हुन् वा होइनन् भनेर सामान्य सोधपुछ गरिन्थ्यो। त्यसपछि स्वयम्भूस्थित तिब्बतियन रिसेप्सन सेन्टर पुर्याइन्थ्यो। त्यहाँबाट बसमा हालेर सुनौली नाका हुँदै भारततर्फ पठाइन्थ्यो। किन त्यति धेरै तिब्बती चीनबाट भाग्ने गरेका होलान्? मैले नेपालमा 9 वर्ष बसेका एक चिनिया अधिकारीलाई अनौपचारिक कुराकानीमा सोधेको थिएँ। यसमा भोइस अफ अमेरिका र रेडियो फ्री एसियामा प्रसारित हुने तिब्बती भाषाका कार्यक्रमको ठूलो भूमिका छ। उनको जवाफ थियो, त्यस्ता कार्यक्रममा तिब्बतको जीवन राम्रो छैन, धर्मशाला गएर दलाई लामालाई भेट्यौ भने तिमीहरूको जीवन सुध्रिन्छ, निःशुल्क पढाइ हुन्छ, काम पाउँछौ, अमेरिका जान पाउँछौ आदि भनेर ब्रेन वास गर्न खोजिन्छ। सर्टवेभ रेडियो भएकाले हामी रोक्न पनि सक्दैनौँ, न त बन्द गर्न सक्छौँ। त्यसो हो भने उनीहरू तिब्बतबाट बाहिरिँदा अरूलाई के फाइदा त? मेरो अर्को प्रश्न थियो। जति धेरै तिब्बती बाहिर निस्कन्छन्, अमेरिकालाई तिब्बतभित्र सम्पर्क बढाउन त्यति नै सजिलो हुन्छ। त्यो नहुने हो भने तिब्बतभित्र रहेका तिब्बतीहरूबाट चीन विरोधी क्रियाकलाप गराउन गाह्रो हुन्छ, उनले दावी गरे। अर्कातिर बाहिर आएका तिब्बतीलाई चीन विरुद्ध प्रदर्शन गराउन पनि सकिने भयो। त्यसो हुँदा तिब्बतका पक्षमा आम मनोविज्ञान बढाउन पनि सहज हुन्छ। जस्तै चिनिया प्रधानमन्त्री कुनै देशको भ्रमणमा निस्के भने त्यहाँ तिब्बती प्रदर्शन गराउने, मिडिया कभरेज हुने, शुभेच्छा बटुल्ने तरिका पनि अपनाइन्छ। त्यही भएर होला चिनिया पक्षले नेपाल झर्नेलाई सिमानामै रोकेर आफ्नोतर्फ फर्काइयोस् भन्ने माग सधैँ राख्ने गर्थ्यो। नेपालमा राजनीतिक अनुकूलता हुँदा त्यो सम्भव पनि हुन्थ्यो। जस्तो आर्थिक वर्ष 2049-50मा 422, 2050-51मा 992 र 51-52मा 597 तिब्बतीलाई विभिन्न 11 जिल्लाका नाकामा समातेर चीनतर्फै फिर्ता पठाइएको थियो। त्यस्ताका चीनसित वैचारिक सामिप्य भएको नेकपा एमाले पहिलोचोटि सरकार बनाएको थियो। तिब्बतीलाई चीन फर्काउने यस्ता घटना यदाकदा पछि पनि दोहोरिए, तर पश्चिमा मुलुकहरूको दबाव बढेपछि त्यसले निरन्तरता पाएन। त्यहाँनिर नेपाल एक खाले नीतिगत विरोधाभासमा फसे जस्तो देखिन्थ्यो। एकातिर उसले एक चीन नीति अपनाएका कारण तिब्बत मामिलामा अतिरिक्त संवेदनशीलता दर्शाउँदै चीनले चाहे जस्तो कठोर व्यवहार गर्न खोजेको देखिन्थ्यो भने अर्कोतिर जेन्टलम्यान एग्रिमेन्टबाट बाँधिएका कारण शरण लिन आउनेप्रति एकोहोरो रूपमा अनुदार भइरहन पनि सक्दैनथ्यो। शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धिहरूमा हस्ताक्षर नगरेका कारण कसैलाई शरण दिनैपर्ने वैधानिक बाध्यता त नेपाललाई छैन, तथापि मानवाधिकारको हवाला दिँदै उत्पन्न गरिने बाह्य दबाव धान्न सरकारलाई गाह्रै पर्छ। सम्भवतः त्यही दोहोरो चेपुवाका कारण होला। कतिपय अवस्थामा त नेपाली सुरक्षाकर्मीले 10 गजा क्षेत्रमा पक्राउ परेका तिब्बतीलाई चीनतिरै फर्काउने तर आफ्नो भूभागभित्र पसिसकेकालाई काठमाडौँतिर पठाउने तदर्थवादी नीति समेत लिए। तिब्बतको काग्यु सम्प्रदायका 17औं कर्मापा लामा उग्येन ट्रिनले दोर्जे जब 2056 सालमा मुस्ताङको बाटो हुँदै भारततर्फ पलायन भए, त्यो पानी धलो घटना साबित भयो। उनी दलाई लामा पछिका ठूला धर्मगुरु थिए, जसले दलाईकै बाटो लिँदै भारतमा शरण लिए। त्यस प्रकरणबाट चिनियाहरू कति रुष्ट भयो भने बेजिङ स्थित नेपाली राजदूत राजेश्वर आचार्यलाई केही अवधि विदेश मन्त्रालयका समकक्षी बाहेक उच्च पदाधिकारी कसैसँग भेट्नसम्म दिएन। त्यसपछि चीन पुगेका परराष्ट्र मन्त्री चक्र बास्तोलालाई सञ्चारकर्मीहरूले कर्मापा लामा कसरी नेपाल हुँदै भारत पुगे भनेर सोधे। बास्तोलाले लामालाई अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट अर्थात् युएफओको भन्दै कूटनीतिक दबावलाई हल्का पाराले छल्न खोजे, तर चीनसँगको चिसो मेटिन समय लाग्यो। कर्मापा प्रकरणपछि सीमामा निकै कडाइ गर्न थालियो। विक्रम सम्वत 2064-65 सन् 2008मा भएको तिब्बती प्रदर्शन घुम्तीको अर्को घटना बन्न पुग्यो। त्यस वर्ष ल्हासा र काठमाडौँ दुवैतिर श्रृङ्खलाबद्ध प्रदर्शनहरू भएका थिए। त्यसले अन्तर्राष्ट्रिय प्रचार पाए पनि तिब्बतकै हकमा त्यो प्रत्युत्पादक किन भइदियो भने त्यस पश्चात हिमाली सीमा क्षेत्र अझ बढी निषेधित भयो। चीनले तिब्बती पलायनलाई सुरक्षा चुनौती नै ठान्न थाल्यो। संयोगवश त्यस बखत नेपालमा भर्खरै माओवादी नेतृत्वको सरकार बनेको थियो। दुवैतर्फ राम्रो समन्वय कायम गरिएपछि हिमाली भन्ज्याङ नाघेर आउन पहिले जस्तो सहज भएन। परिणामस्वरूप यता आउनेको सङ्ख्या स्वाट्टै घट्न थाल्यो। उदाहरणार्थ सन् 2006मा 2900 तिब्बती नेपाल हुँदै भारत पुगेका थिए। 2008मा त्यो सङ्ख्या घटेर 658मा सीमित भयो भने 2009मा 752 मात्र आए। त्यसपछि त तिब्बतीको आगमन असम्भव प्राय बन्दै गयो। चीनका निम्ति त्यो ठूलै रणनीतिक उपलब्धि थियो। तिब्बतीहरूको नेपाल पलायन घट्नुमा सीमा क्षेत्रमा बढाएको सुरक्षा बन्दोबस्त एउटा कारण थियो। अर्को कारण चाहिँ चीनले पृथकतावादी मनोविज्ञानलाई मत्थर पार्न अपनाएको समानान्तर रणनीति थियो, जसले तिब्बतमा जसरी आर्थिक विकास गरी भौतिक पूर्वाधारहरू पुर्यायो र जनतालाई निर्ब्याजी ऋण लगायतका आर्थिक सहुलियतहरू उपलब्ध गरायो, त्यसले नयाँ पुस्तालाई दलाई लामाको प्रदर्शन गर्ने मूल ध्येय राखी देश छाडेर हिँड्ने प्रवृत्तिबाट टाढा पुर्याउँदै लग्यो। उनीहरूलाई ज्यानै जोखिममा पारेर विदेशमा शरणार्थी जीवन बिताउन जाने भन्दा आफ्नै वरिपरि देखा परेका अवसरहरूले बढी तान्न थाले। काठमाडौँ, धर्मशाला वा दिल्लीभन्दा बेजिङ, साङ्घाई वा छङ्तु नजिक हुन थाले। केही वर्षमै ल्हासा र सिगात्सेको जसरी कायापलट भयो, दूर दराज गाउँमा समेत जे जस्ता भौतिक विकासहरू भए ती सबै तिब्बती अर्थतन्त्रमा आइरहेको बदलावका सूचक थिए। त्यसै पनि मान्छेले आफ्नै वरिपरि अवसर पाएपछि थातथलो हमेसी छाड्दैन। तिब्बतमा पनि त्यस्तै भयो। 2063 सालमा ल्हासामा रेल पुग्नु सबभन्दा महत्त्वपूर्ण मोड थियो। त्यसले त्यहाँ पर्यटक र आर्थिक हलचल मात्र पुर्याएन, चीनको बाँकी भूभागसँग तिब्बतलाई एकाकार पनि गर्दै लग्यो। तिब्बतीहरूले चीनतिरै अवसर खोज्न थाले, उतैको मूलधारमा समाहित भए। चीनमा 90% भन्दा बढी जनसङ्ख्या रहेको हान समुदाय पनि रेल सञ्जालका कारण तिब्बततिर ओहिरियो। परिणामस्वरूप यी दुई समुदायबीच बाक्लो अन्तर्घुलन सुरु भयो। खासमा चीनले जनसाङ्ख्यिक र भाषिक प्रभुत्वको नीति सुविचारित ढङ्गले लागू गरिरहेको थियो। त्यसै मुताबिक धर्मगुरु दलाई लामालाई तिब्बती परम्पराबाट अलग्याउने र चिनिया शासनलाई वैधता दिलाउने पाठ्यपुस्तकहरू तयार पारिए। बहुसङ्ख्यक हानहरूको आप्रवासन ह्वात्तै बढाइँदा स्थानीय पहिचान थाहै नपाई अल्पमतमा पर्दै गयो। ल्हासा र सिगात्सेमा पहिले जसरी पसलमा साइनबोर्डमा ठूला तिब्बती अक्षर मात्र देखिन्थे, केही वर्षमै ती अक्षर साना हुन थाले। बडेमानका चिनिया अक्षरले तिनको ठाउँ लिए। सहर बजारमा जताततै मन्दारिन भाषामा बोलेको सुन्न थालियो। यसखाले चिनियाकरणको मूल उद्देश्य थियो तिब्बतभित्र राजनीतिक आन्दोलन उठ्ने आधार बाँकी नरहोस्। अर्को उद्देश्य चाहिँ नेपालतर्फ भइरहेको तिब्बती पलायन रोक्ने भन्ने थियो, जसमा चीन धेरै हदसम्म सफल भइरहेको थियो। नेपाल चीन सीमा क्षेत्रमा क्रमशः थुप्रै पूर्वाधार विकासहरू भइरहेका छन्, तर त्यससँगै बढेका सुरक्षा एवं प्रशासनिक बन्देजले तिब्बतसँगको हाम्रो परम्परागत सामुदायिक निकटतालाई ओझेलमा पार्दै लगेको छ।
पहिले जसरी हिमाल वारिपारी बिहेवारी हुन्थ्यो, नातागोता आउजाउ चल्थ्यो, त्यसमा निकै हदसम्म बन्देज लागिसकेको छ। हिउँदमा यताबाट आफ्ना च्याङ्रा चौरी लगायतका वस्तुभाउ चराउन तिब्बतका घाँसे मैदानमा लैजाने चलन हराउँदै आएको छ। पहिले सीमा भन्ने चिजले सीमा वारपारको आवतजावतलाई नियन्त्रण गरेको थिएन, तर अहिले सीमामा कडाइ गरेपछि असर सीमावर्ती सम्बन्धमा परेको छ। काठमाडौँ उपत्यकाका बौद्ध स्थलहरूमा निहालेर हेऱ्यो भने तिब्बती अनुहार प्रशस्त देखिन्छन्। खासमा जहाँ जहाँ पुरानो तिब्बती बौद्ध धार्मिक सम्पर्क छ, उनीहरूको बसोबासको प्राथमिकतामा तिनै ठाउँ परेका छन्। जस्तो कि बौद्धनाथ स्तूप उनीहरूका निम्ति पहिलेदेखि नै पूजनीय थलो हो। त्यहाँ माने घुमाइरहेका अनेक तिब्बती वृद्ध वृद्धा भेटिन्छन्। अलि पर जोरपाटीमा पनि उनीहरू उत्तिकै छन्। स्वयम्भू वरिपरि अर्को जमात बसेको छ। गुरु पद्मसम्भवले साधना गरेको फर्पिङ क्षेत्र पनि तिब्बतीहरूको रोजाइमा पर्छ। जाउलाखेलमा चाहिँ तिब्बतका लागि कार्पेट उद्योग खोलिएकाले त्यहाँ पनि बसोबास छ। यसबाहेक पोखरासहित अन्य केही सहरी क्षेत्र र मुख्यतः दूर दराजका गाउँहरूमा तिब्बती शरणार्थीलाई छरेर राखिएको छ, ताकि कुनै किसिमको सङ्गठित समस्या उत्पन्न नहोस्। नेपालमा तिब्बती शरणार्थीको बसोबास सुरु भएको 6 दशक नाघिसकेको छ। नेपाली भूमिमा तिनका करिब 3 पुस्ताको जीवन बितिसकेको छ। आफ्नो देश गुमाएर प्रवासमा शरणार्थी जीवन गुजार्नु पर्दाको छुट्टै पीडा छ उनीहरूको। तर तिनलाई हामी मानवीय दृष्टिभन्दा बढी राजनीतिक चस्मा लगाएर हेर्ने गर्छौँ। उनीहरूको हैसियतलाई लिएर बारम्बार प्रश्न उठाउने गर्छौँ। समस्या त्यहीँबाट सुरु हुन्छ। पत्रकार श्रीभक्त खनालले उल्लेख गरे झैँ खासमा तिब्बती शरणार्थी समस्यालाई सबैले बिर्सिन खोजे जस्तो देखिन्छ। नेपालमा रहेका तिब्बतीलाई चिनिया दबावका कारण विक्रम सम्वत 2050को दशकपछि शरणार्थी परिचयपत्र दिइएको छैन। नेपाली भूमिमै जन्मे हुर्केका तिब्बती युवाहरू पनि परिचयविहीन बनेर बस्न बाध्य भएका छन्। परिचयपत्र नहुँदा यस्ता तिब्बतीहरूले उच्च शिक्षा, रोजगारी, व्यापार व्यवसाय लगायतका जीवनका न्यूनतम आधारबाट समेत वञ्चित रहनु परेको छ। खनालले यी शरणार्थीका सम्बन्धमा अप्ठ्यारो बाटो पुस्तक लेख्ने क्रममा खोजबिन गर्दा नेपालमा सन् 2017मा 14,298 तिब्बती थिए, जसमध्ये 73.63% सँग शरणार्थी परिचयपत्र थिएन। तिब्बती शरणार्थीहरूलाई 2056 सालतिरदेखि परिचयपत्र दिन छाडिएको हो। त्यसपछि यहाँ जन्मेका शरणार्थीका सन्तानको पहिचान नै सङ्कटमा परेको छ। 18 वर्षसम्मकाले त नाबालिग परिचयपत्र पाउँछन्, त्यो उमेर नाघेपछि उनीहरूले न ड्राइभिङ लाइसेन्स बनाउन पाउँछन्, न त विदेश जाने ट्राभल डकुमेन्ट पासपोर्ट सरह। शरणार्थी परिचयपत्रको अभावमा उच्च अध्ययन गर्न वा जागिर खानबाट समेत वञ्चित हुन्छन्। कम्तीमा लाइसेन्स बनाउन पाए त गाडी चलाएर पनि गुजारा हुन्थ्यो, त्यो पनि पाएको छैन। बौद्ध स्तूप छेउ भेटिएका एक तिब्बती युवाले गुनासो गरे, मुलुक गुमाउँदाको पीडा कस्तो हुन्छ भन्ने कुरा हामीलाई जति कसलाई थाहा होला। शरणार्थीबारे सरकारको नीति एकनासको छैन। पहिले किन परिचयपत्र दिएको थियो, पछि किन बन्द गरियो, त्यसको कुनै आधार भेटिन्न। जसले 2056 सालअघि परिचयपत्र पाएका थिए, त्यो पनि वर्षैपिच्छे नवीकरण गर्नुपर्ने झन्झटिलो प्रावधान छ। त्यसका लागि वृद्ध वृद्धा भइसकेकाहरू पनि वर्षेनी जिल्ला प्रशासन कार्यालय धाउनुपर्छ। यदाकदा मात्र सरकारी टोलीले शरणार्थी शिविरमा आएर नवीकरण गरिदिन्छ। त्यो परिचयपत्र यति थोत्रो भइसकेको हुन्छ कि नवीकरण गरिदिने ठाउँ पनि हुँदैन। अर्को परिचयपत्र बनाइदिन नयाँ नीति नै तय गर्नुपर्ने रहेछ। गृह मन्त्रालय वा प्रजी आफैले बनाइदिन मिल्दैन, सरकारकै निर्णय चाहिन्छ। गृह प्रशासनको लामो अनुभव बदलिएका पूर्व सचिव लक्ष्मीप्रसाद ढकालले भने परिचयपत्रको अभावमा तिब्बती शरणार्थीले साह्रै दुःख भोगेका छन्। शरणार्थीहरू साझा दुखेसो पोख्छन्। हामीलाई असाध्यै पीडा छ। पहिला त गलैँचा बुन्थ्यो, व्यापार राम्रो हुन्थ्यो, आम्दानी पनि हुन्थ्यो। अहिले गलैँचा व्यवसाय पनि घट्यो। हाम्रो आम्दानीको अरू स्रोत केही छैन। कसैले पनि केही दिँदैन। सानातिना थैली शैली बनाएर दुःखका साथ गुजारा गर्दैछौँ। तिब्बती पनि सबै एकनासका छैनन्। व्यापार व्यवसाय र आय आर्जनका स्रोत अँगाल्ने सम्पन्न वर्गको जीवन तुलनात्मक रूपले सहज छ, तर विशुद्ध शरणागत जीवन बिताउनेलाई निकै सकस छ। दूर दराजका ग्रामीण शरणार्थी शिविरहरूको कुरा छाडौँ, काठमाडौँ उपत्यकाभित्रकै तिब्बती समुदायमाझ पनि यस्तो वर्गीय अन्तर प्रष्टै देखिन्छ। सामान्यतया नेपालमा तिब्बती शरणार्थीलाई चीन विरोधी यस्तो जमात ठान्ने गरिन्छ, मानौ तिनले बेलाबखत समस्या मात्र दिइरहन्छन्। नेपालले तिनलाई सिद्धान्त र मानवीय आधारमा शरण दिएको हो, त्यसैले उनीहरूलाई राजनीतिको र समेत उच्चारण गर्ने छुट छैन। कुनै सार्वजनिक कार्यक्रम गरे कि प्रहरीले हस्तक्षेप गरिहाल्छ। नेपालमा रहेका भुटानी शरणार्थीलाई त थिम्पू विरुद्ध राजनीतिक प्रदर्शन गर्ने पुरापुर छुट थियो। तिब्बतीलाई भने त्यस्तो स्वतन्त्रता बिल्कुलै उपलब्ध छैन। साँझ जोडिएको छिमेकीसितको संवेदनशील मामिला भएकोले होला नेपाली राज्य यसमा प्राय सधैँ चनाखो देखिन्छ। यहाँनिर हाम्रो एक चीन नीतिको मान्यता अगाडि आइहाल्छ। कतिसम्म भने भारतको हिमाचल प्रदेश स्थित धर्मशालामा बस्ने तिब्बती धर्मगुरु दलाई लामालाई त नेपाल प्रवेशमै निषेध गरिएको छ। उनले बुद्धको जन्मथलो दर्शन गर्न आउने छुटसम्म पाउँदैन, किनभने उनलाई आउन दिँदा यहाँ धर्मभन्दा बढी राजनीति हुन्छ भन्ने नेपाली पक्षको बुझाइ छ। त्यसभन्दा बढी चाहिँ चीन रिसाउँछ भन्ने हुन्छ। 2030 सालको दशकमा दलाई लामा भारतबाट स्थलमार्ग हुँदै तीर्थयात्रीका रूपमा सुटुक्क लुम्बिनी आएर फर्केपछि ठूलो हङ्गामा भएको थियो। त्यसलाई लिएर चीन सरकारले चर्को आपत्ति जनाएपछि नेपालले उनलाई भविष्यमा कहिल्यै प्रवेश गर्न नदिने प्रतिबद्धता जनाएको थियो, जो हालसम्म कायम छ।
मुलुकमा प्रजातन्त्र आएपछि खुल्ला परिवेशमा 2047 फागुन 11देखि 17मा पोखरामा आयोजित एउटा धार्मिक कार्यक्रममा दलाई लामालाई निम्तो गरिएको थियो। तत्कालीन अन्तरिम सरकारले उनको स्वागतको अन्तिम तयारी समेत गरिसकेको थियो। त्यसलाई अन्तिम घडीमा रद्द गराउन आफूले कसरी चौतर्फी प्रयत्न गर्नुपरेको थियो भन्नेबारे चिनिया राजदूत ली दपियाओले विस्तृतमा उल्लेख गरेका छन्। उनका अनुसार प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई भेटेर दलाई लामालाई आउन नदिने नेपालको पुरानो प्रतिबद्धता सन्दर्भसहित खुलाएपछि मात्र अन्त्यमा उनी स्वयंले यो कार्यक्रम रोक्न लगाएका थिए। Laureates and Leaders for Children नामक संस्थाले 2080 फागुन 28देखि 29मा बुद्धको जन्मथलो लुम्बिनीमा आफ्नो चौथो विश्व सम्मेलन गर्दै थियो, जसमा लुम्बिनी प्रदेश सरकार र सङ्घीय सरकारको पनि संलग्नता थियो। त्यहाँ 9 जना नोबेल पुरस्कार विजेतालाई निम्त्याइएको थियो। सम्मेलनको तयारीका क्रममा नोबेल विजेता तिब्बती नेता दलाई लामालाई पनि बोलाउने चर्चा चलेपछि त्यसलाई रोक्न चिनिया पक्षले चर्को दौडधुप गरेको थियो। खास गरी तिब्बती विद्रोह दिवसको छेक पारेर त्यो कार्यक्रम गरिएका कारण चीन झस्केको थियो। त्यही सेरोफेरोमा चीनले चाहे जसरी पुनः एमाले माओवादीको वामपन्थी गठबन्धन निर्माण भयो, सरकार परिवर्तन भयो अनि त्यो कार्यक्रम नै नेपालमा गर्नबाट रोकियो। दलाई लामा नेपाल आउने मात्र नभई उनीसँग भेट्ने विषयलाई पनि नेपालमा आपत्तिजनक मान्ने गरिन्छ। जस्तो कि मधेस केन्द्रित 4 दलका 6 सांसदले 2066 असार 10 गते धर्मशाला गएर दलाई लामासँग भेट्दा होस् वा सङ्घीय समाजवादी पार्टीका सांसद प्रदीप यादवले 2076 सालमा स्वतन्त्र तिब्बत अभियानप्रति समर्थन जनाउन लात्भियामा आयोजित कार्यक्रममा भाग लिँदा सम्बन्धित पार्टीले उनीहरूमाथि कारवाही गरेको थियो। इतिहासमा तिब्बत कहिले पूर्ण स्वतन्त्र, कहिले अर्ध स्वतन्त्र, कहिले स्वायत्त अवस्थामा रह्यो, तर यसलाई चीनले सदैव आफ्नो सीमावर्ती सुरक्षा प्रणालीको अन्तिम घेरा मान्दै आएको देखिन्छ। तिब्बतको सुरक्षामाथि आउने चुनौतीलाई चीनले सदैव आफैमाथिको चुनौती सरह लिँदै आएको छ। नेपालसँग चीनको एकमात्र लडाईँ तिब्बतसँगकै विवादका कारण भएको थियो। भारत चीन युद्ध पनि तिब्बत मामिला र यसैसँग अन्योन्याश्रित सीमा विवादका कारण भएको थियो। चीनले ती दुवै आक्रामकता मार्फत तिब्बत मामिलामा कसैले धेरै दखल दियो भने आफू हिमाल नै नाघेर आउन सक्ने सामरिक सन्देश दिएको थियो। सीमान्त सुरक्षाको यो चिनिया नीति यद्यपि फेरिए जस्तो देखिन्न। त्यसैले पनि तिब्बत मामिलालाई नेपालमा निकै गम्भीरतापूर्वक लिने गरिन्छ। नेपालले तिब्बतलाई जनवादी गणतन्त्र चीनको अभिन्न अङ्ग मात्र मान्दैन, यसलाई बेला बखत बोली र व्यवहारबाटै पुष्टि समेत गरिरहनु पर्ने हुन्छ। त्यसो गरेर उसले तिब्बत मामिलालाई बेजिङसित कूटनीतिक लेनदेन गर्ने स्थायी अस्त्र बनाउन पाएको छ। त्यसको मारमा सर्वसाधारण तिब्बतीहरू पर्ने गरेका छन्। कतिसम्म भने चीनबाट कुनै ठूला नेता आउनासाथ उनीहरूलाई व्यर्थमै समातिन्छन्। केही गुम्बा र शरणार्थी शिविरलाई अघोषित रूपमा सिल नै गरिन्छ। चिनिया राष्ट्रपति सी चिनफिङ 2076 सालमा काठमाडौँ आउँदा करिब 25 जनालाई त्यसै गरी केही दिन हिरासतमा लिएको थियो, जसमा गोर्खाकी 14 वर्षकी नाबालिका र मुस्ताङकी 65 वर्षीय वृद्धा समेत थिए। उनीहरू नेपाली नागरिक भए पनि अज्ञानतावश फ्री तिब्बत अङ्कित टी-सर्ट लगाएका कारण अनाहकमा थुनिए। यसले तिब्बती शरणार्थी मामिला भन्नासाथ नेपाली सुरक्षा निकायले देखाउने अति सक्रियताको आकार झल्काउँछ। चीनको नजरमा त नेपालमा बसेका तिब्बतीहरू शरणार्थी नै होइनन्, अवैध रूपमा सीमा नाघेर आएका चिनिया नागरिक हुन्। अमेरिकासहित पश्चिमा मुलुकहरूका लागि चाहिँ तिब्बती शरणार्थी यस्ता कार्ड हुन् जसलाई देखाएर चीन विरोधी मुहिम छेड्न सजिलो हुन्छ। यी सबै अन्तर्राष्ट्रिय खिचातानीको घानमा आम तिब्बती पर्ने गर्छन्, जसले न शरणार्थी अधिकारकै पूर्ण उपयोग गर्न पाउँछन् न त आफ्नो राजनीतिक भविष्य सुनिश्चित देखेका छन्। पहिलो पुस्ताका शरणार्थी पातलिँदै गएका छन्। बहुसङ्ख्यक यही प्रवासमै जन्मेकाहरू छन् जसले तिब्बतमा पाइलै टेक्न पाएका छैनन्। चीनका निम्ति चाहिँ उनीहरू मुख्यतः दुईटा कारणले टाउको दुखाइको स्थायी विषय बन्दै आएका छन्। पहिलो, उनीहरूले बेला बखत चीन विरुद्ध प्रदर्शन र अन्य गतिविधि गर्ने गर्छन्। दोस्रो, यी शरणार्थीहरू रहन्जेल तिब्बत मामिलालाई कसरी अन्तिम किनारा लगाउने भन्ने प्रश्न जिउँदै रहिरहन्छ। उनीहरूमा नेपाली भूगोललाई तिब्बतीले दुरुपयोग गर्न सक्ने असुरक्षा भाव पनि सदैव प्रकट हुन्छ। कनिष्ठ अधिकारी रहँदैदेखि नेपाल मामिला हेर्दै आएका चीनका विदेश मन्त्री वाङ यीको यस भनाइले चिनिया भाव झल्काउँछ। हामीलाई थाहा छ, दलाई गुटले आफ्नो चीन विरोधी गतिविधिका लागि नेपालको विशिष्ट भौगोलिक अवस्थितिलाई दुरुपयोग गर्न खोजेको छ। उक्त गुटले नेपाललाई चीन विरोधी गतिविधि गर्ने बिन्दुका रूपमा रोजेको छ। 2057 माघ 23 गते काठमाडौँमा भएको परराष्ट्र सचिव स्तरीय परामर्श संयन्त्रको तेस्रो बैठकमा भाग लिन आउँदा वाङ यीले भनेका थिए, उनीहरूले नेपाल चीन सम्बन्ध बिगार्ने प्रयासमा यो भूगोलको दुरुपयोग गर्ने खोजेका छन्। यदि त्यसो भयो भने नेपालको आन्तरिक शान्ति, सुरक्षा र स्थायित्वका लागि पनि हानिकारक हुनेछ। पुछारको पङ्क्ति चेतावनी मिश्रित सुनिन्थ्यो, सँगै त्यसले उनीहरूको मनोदशा पनि झल्काउँथ्यो। राजतन्त्र हुन्जेल तिब्बत मामिलामा चीनले धेरै चिन्ता लिइरहनु पर्दैन थियो। कुनै प्रतिकूलता देखा पर्नासाथ सिधै राजदरबारलाई भनेर काम गराउँथ्यो। चिनिया राजदूत उ छोङयोङले 2060 असारताका तत्कालीन गृहसचिव टीकादत्त निरौलाले चीन विरोधी गतिविधि नियन्त्रण नगरेको आरोप लगाउँदै निजलाई अन्यत्र सरुवा गरिदिन राजा ज्ञानेन्द्रलाई नै कुरा लगाएको घटना यसको एउटा उदाहरण हो।
राजा आफैले पनि 2061 माघ 19मा सत्ता हत्याउनुभन्दा एक साता अघि काठमाडौँ स्थित दलाई लामाका दूतको कार्यालय बन्द गरिदिएर चीनलाई रिझाउने जुक्ति अपनाएका थिए। भलै गणतन्त्र आएपछि त्यो फेरि अनौपचारिक सञ्चालनमा आयो। राजतन्त्र नरहेपछि चीनले त्यस्तो पुरानो संरचनागत सुविधा पाएन। आफू अनुकूल सरकार बन्दा अलि ढुक्क हुने, नत्र कहाँ कति बेला के हुन्छ भनेर चिन्ता लिइरहनु पर्ने अवस्था रह्यो। नेपालको राजनीतिक नेतृत्वप्रति पूर्ण भरोसा नभएरै होला उसले गृह मन्त्रालय र प्रहरी प्रशासनसँग सोझै पहुँच बढाएर तिब्बत मामिलामा सूक्ष्म व्यवस्थापन गर्न खोजेको देखियो। कतिसम्म भने नयाँ सरकार गठन हुँदा आफू अनुकूल गृहमन्त्री बनुन् भन्नेमा समेत चिनिया चासो प्रकट हुन थाल्यो। गृह मन्त्रालयकै शरणार्थी मामिला हेर्ने राष्ट्रिय इकाइ नुक्राले तिब्बत मामिलाको सुपर्यवेक्षण गर्छ। त्यसैले चिनिया दूतावासका अधिकारीहरू गृहमन्त्री, गृह सचिव, शरणार्थी मामिला हेर्ने सुरक्षा तथा समन्वय महाशाखा प्रमुख, अध्यागमन विभाग प्रमुख, प्रहरी अधिकारी, हिमाली जिल्लाका प्रजिअ आदिसित नियमित निकटता राख्न चाहन्छन्। उनीहरूलाई चीन घुमाउन लैजाने मानमनितो दिएर रिझाउन खोज्ने चलन पनि बढ्दै गएको छ। त्यसो गर्नुका पछाडि आफ्नो प्रतिकूल हुने तिब्बती गतिविधि नहोस् भन्ने मनसाय जोडिएको हुन्छ। नेपाली निकायहरू पनि आफ्नो सरकारको घोषित नीति नै एक चीन नीति भएकोले चिनिया चाहनालाई सघाउन गाह्रो मान्दैनन्। खास गरी धर्मगुरु दलाई लामाको जन्मोत्सव कार्यक्रम वा मार्च 10मा विद्रोह दिवस मनाउन नदिने मामिला चिनियाहरूको प्राथमिकतामा पर्छ। एक समय आत्मदाहका घटनाले पनि उनीहरूलाई तर्साउने गर्थे। यसको सुरुवात तिब्बतभित्रै भएको थियो। आत्मदाहको 101औं घटना चाहिँ बौद्ध क्षेत्रमा भयो, जहाँ 2069 फागुन 2 गते तिब्बती युवा दुप्चेन छिरिङले ज्यानको आहुति दिए। त्यसपछि 2070 साउन 22 गते कर्मा ङेदोन ग्यात्सोले पनि काठमाडौँमा आत्मदाह गरे। यस्ता घटनाले सञ्चार माध्यममा व्यापक चर्चा पाउने भएकाले चिनियाहरू जसरी पनि रोक्न चाहन्थे। धन्न यहाँ आत्मदाहका अन्य केही प्रयत्न गरे पनि ती सफल भएनन् र बिस्तारै त्यो क्रम साम्य हुँदै गयो। गृह मन्त्रालयका एक पूर्व अधिकारीका भनाइमा तिब्बती शरणार्थीले कहीँ कतै कुनै कार्यक्रम गर्दैछन् भने त्यसबारे चिनिया दूतावासले नै अग्रिम जानकारी दिइहाल्थ्यो अनि गृह मन्त्रालयमा यस्तो पत्र पठाएका छौँ, सघाउनु पर्यो भनेर सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई पनि सम्पर्क गर्थ्यो। यस मामिलामा सबभन्दा सक्रिय थिए 2063 सालको सङ्क्रमणकालमा करिब 7 वर्ष चिनिया दूतावासमा सैन्य सहचारी भइबसेका कर्नेल छङ सिचोङ। 2066 सालमा जब काठमाडौँ जिल्ला प्रशासनले बौद्ध क्षेत्रमा फ्री तिब्बत अङ्कित टी-सर्ट र पर्चा पम्पलेटहरू बाँडेको अभियोगमा 39 तिब्बतीलाई पक्रेर ल्यायो। चिनिया राजदूत छु कुओङले त्यसै दिन गृहसचिव गोविन्द कुसुम, गृहका शान्ति सुरक्षा महाशाखा प्रमुख जयमुकुन्द खनाल र काठमाडौँको प्रजिअ लक्ष्मीप्रसाद ढकाललाई आफ्नो निवासमा रात्रिभोजमा बोलाएर धन्यवाद ज्ञापन गरे। त्यहाँ उनीहरूलाई नै उनै कर्नेल छङले एउटा समाचारको प्रिन्ट आउट देखाउँदै भने, मिस्टर ढकाल, तपाईँले चालेको कदमबारे बेजिङबाट निस्केको पत्रिकामा आएको समाचार हो यो। यसबारे बिग फाइभ शीर्ष 5 नेतृत्वलाई पनि रिपोर्टिङ भइसकेको छ। त्यसको केही दिनमै प्रजिअ ढकालको नेतृत्वमा 20 जनाको टोली चीन भ्रमणमा निस्क्यो। 15 दिनको तालिम भनेका थिए। यसो अलिअलि तालिम दिए जस्तो गरे, तर खासमा घुम्ने कार्यक्रम नै रहेछ, ढकालले अनुभव सुनाए। चिनियाहरूको सहयोग र समन्वय गृह प्रशासन अन्तर्गतका सुरक्षा निकायहरू नेपाल प्रहरी र सशस्त्र प्रहरीमा केन्द्रित भएको देखिन्छ। खास गरी मुलुकको कान्छो सुरक्षा निकाय सशस्त्र प्रहरीसँग त चीनको सहकार्य निकै बढेको थियो। सशस्त्रले तिब्बती आगमन रोक्ने भूमिका समेत खेलोस् भनेर 2066 सालदेखि सीमा सुरक्षाको जिम्मेवारी पनि दिइएको थियो। त्यसपछि त यस निकायतर्फ चिनिया अभिरुचि झन बढ्यो। सशस्त्र प्रहरी र चीनको सुरक्षा बलले 2071 सालमा खासाको मितेरी पुलमा संयुक्त अभ्यास समेत गरेका थिए। चीनले लामो समयदेखि सीमामा संयुक्त गस्ती गरौँ भन्ने प्रस्ताव नेपाली पक्ष समक्ष राख्दै आएको पृष्ठभूमिमा त्यसलाई ठूलो उपलब्धि ठानेको थियो। 2074 सालमा त चिनिया पक्षले सीमा क्षेत्रमा संयुक्त सुरक्षा बलको कार्यालय स्थापना गर्ने उद्देश्यका लागि जोइन्ट कमान्ड मेकानिजम एग्रिमेन्टमा हस्ताक्षर गरौँ भन्ने प्रस्ताव समेत राखेको थियो। आपराधिक र तिब्बती गतिविधिमाथि निगरानी राख्ने नाममा चीन त्यस्तो सम्झौता गर्न चाहन्छ, तर नेपाली पक्षले त्यसलाई टार्दै आएको छ। भारतले नेपाल प्रहरीले स्टाफ कलेज बनाइदिने भनेर वर्षौं झुलाएको पृष्ठभूमिमा चीनले सशस्त्र प्रहरीको राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान करिब 6 अर्बको लागतमा 2 वर्षमै बनाइदिएर 2074 सालमा हस्तान्तरण समेत गरिदिएको थियो। सशस्त्रका थुप्रै अधिकृतलाई चीनमा उच्चस्तरीय तालिम समेत दिन थालेको थियो। त्यसले गर्दा स्वभावतः चीनसँग सशस्त्र प्रहरीको संस्थागत हिमचिम बढ्यो। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका भारतमुखी भनिने प्रमुख आयुक्त लोकमान सिंह कार्कीले सशस्त्र प्रहरीको ढाडै भाँचिने गरी पूर्व र बालवाला 4 आइजिपीसहित थुप्रै उच्च अधिकारी विरुद्ध कारवाहीको नियोजित डन्डा चलाएका थिए। दुवै प्रहरीको सञ्चार प्रणालीको स्तरोन्नतिमा पनि चीनको संलग्नता रहँदै आएको छ। त्यसअनुरूप नेपाल प्रहरीले चिनिया सहयोगमा काठमाडौँ उपत्यकामा 1200 भन्दा बढी सीसीटीभी क्यामेरा राखिदियो। सीसीटीभी नभएका ठाउँमा वाकीटकी मार्फत नै 7 किमी परसम्मका दृश्य समेत प्रत्यक्ष पठाउन सकिने ऱ्यापिड कम्युनिकेसन सिस्टम जडान गरियो। यसबाहेक लोकेसन रिडेबल वाकीटकी, गस्ती गाडीमा जडान गरिएका बेस स्टेसन आदि सबै चिनिया अनुदानमै आए। चीनले सशस्त्र प्रहरीको आधुनिक सूचना सम्पर्क प्रणाली पनि स्थापित गरिदियो। तिब्बती गतिविधि रोक्नमा कुनै प्रहरीले आआफ्ना ठाउँबाट अहम भूमिका खेल्न सक्ने भएकाले चीन उनीहरूसित नजिकिन खोजेका बुझ्न सकिने कुरो हो। सशस्त्र प्रहरीले हिमाली नाकाहरूको जसरी अनुगमन र सूचना सङ्कलन गर्छ, नेपाल प्रहरीले राजधानी लगायतका सहरी क्षेत्रमा हुने तिब्बती गतिविधिलाई त्यसरी नै निरन्तर निगरानीमा राख्छ। यसमा आफूले जडान गरिदिएको भिजुअल समेत प्रवाह गर्ने आधुनिक सञ्चार प्रविधि चीनलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा उपयोगी हुने नै भयो। यस्ता प्रविधिमाथि नेपाली निकायको मात्र नियन्त्रण रहन्छ वा त्यो चिनिया प्राविधिकहरूको पनि पहुँचमा हुन्छ भन्नेबारे मैले सोद्धा सम्बन्धित अधिकारीले त्यति स्पष्ट जवाब दिन सकेनन्। नेपालमा दुई महाशक्ति अमेरिका र चीनबीच चल्ने छद्म द्वन्द्वको एउटा मामिला तिब्बत पनि हो। त्यसको केन्द्रमा 2046 सालको जेन्टलमेन एग्रिमेन्ट देखा पर्छ। अमेरिकाले त्यो सहमति अनुरूप तिब्बतीलाई नेपालको बाटो भएर भारततर्फ निर्बाध जान दिइयोस्, चीनतिर नफर्काइयोस् भन्छ। चीनले त त्यस सहमतिलाई नै स्वीकार्दैन। उसको जिकिर नेपालतर्फ आउने सबै तिब्बतीलाई चीनतर्फै फर्काउनुपर्छ भन्ने हुन्छ। नेपाली पक्ष चाहिँ त्यो भद्र सहमतिलाई कसरी लिने भन्ने नीतिगत अलमलमा देखिन्छ। कतिपय गृहमन्त्री र प्रधानमन्त्री समेतले त्यो सहमति के हो भनेर आफूले खोजेको तर कुनै अभिलेख फेला नपरेको बताउने गरेका छन्। खासमा त्यो नेपालले युएनएचसीआरसँग गरेको अलिखित समझदारी मात्र भएकाले त्यसको वैधानिक आधार त छैन, तथापि त्यसप्रति अमेरिकासहित अन्तर्राष्ट्रिय समुदायको चासो रहेकाले नेपालले अवज्ञा गरिहाल्न पनि सक्दैन, कहिलेकाहीँ प्रयत्न चाहिँ गर्छ। नेपालतर्फ छिरेका 18 तिब्बतीलाई 2060 जेठ 18 गते त्यसै गरी चीनतर्फ फर्काइएको घटना त्यसैको दृष्टान्त हो। त्यसबेला अमेरिका, बेलायत र युएनएचसीआरले शरणार्थीलाई फर्काएर नेपालले अन्तर्राष्ट्रिय कानुनमाथिको प्रतिबद्धता उल्लङ्घन गरेको भन्दै चर्को आलोचना गरेका थिए। प्रतिरक्षार्थ चिनिया दूतावास उभियो। उसले विज्ञप्ति जारी गर्दै ती शरणार्थी नभई आफ्ना नागरिक भएको अनि तिनले नेपाल र चीनको अध्यागमन कानुन उल्लङ्घन गरेको तर्क गर्यो। 2068 कार्तिकको त्यस्तै अर्को प्रयत्न चाहिँ सफल भएन। त्यसबखत 21 तिब्बतीलाई बाजुराबाट समातेर काठमाडौँ ल्याइएको थियो। तिनमा 18 वर्ष मुनिका नाबालिग समेत रहेको कारण देखाउँदै नेपालले उनीहरूलाई चीनतर्फै बुझाउन खोज्यो, तर अमेरिकाले यति ठूलो दबाव सिर्जना गर्यो कि ऊ त्यसमा अडिरहन सकेन। कतिसम्म भने उस बेला वासिङटन डिसी नेपाल राजदूतलाई अमेरिकी विदेश मन्त्रालयमा बोलाएरै असन्तुष्टि जनाइएको थियो। अमेरिकी कङ्ग्रेसका सदस्य त्रय फ्राङ्क वोल्फ, जेम्स म्याकगभर्न र जोसेफ पिट्सले त 2068 मङ्सिर 23 गते राष्ट्रपति रामवरण यादवलाई एउटा पत्र पठाएर चीनबाट आउने तिब्बतीलाई जेन्टलम्यान एग्रिमेन्ट अनुरूप सुरक्षित रूपमा भारततर्फ जान नदिने हो भने नेपाललाई दिँदै आएको वैदेशिक सहयोग समेत रोकिने चेतावनी दिएका थिए। नेपालतर्फ तिब्बतीहरू आउने क्रम घटेपछि नेपालले भद्र सहमतिको झमेला धेरै झेल्नु परेको छैन। तर यहाँ पहिलेदेखि बस्दै आएका पुराना तिब्बती शरणार्थीका मुद्दा त छँदैछन्। अमेरिकाले अचेल उनीहरू सबैलाई शरणार्थी परिचयपत्र उपलब्ध गराइयोस्, नेपाली नागरिक सरह सुविधा दिइयोस्, राजनीतिक प्रदर्शन गर्न पाउने लगायतका आधारभूत मानवाधिकारबाट वञ्चित नगरियोस्, विदेश जान चाहिने ट्राभल डकुमेन्ट सहजै दिइयोस् भन्ने विषय बढी उठाउन थालेको छ। जस्तो कि अमेरिकी सहायक विदेश मन्त्री रोबर्ट ओ ब्लेकको भनाइ थियो, तिब्बती शरणार्थीको ट्रान्जिट सहजीकरणलाई नेपालले निरन्तरता दिनुपर्छ र लामो समयदेखि बस्दै आएकालाई वैधानिकता दिनुपर्छ। कतिपय 50 वर्षदेखि बस्दै आएका छन्, तिनले पनि नेपाली नागरिक सरह सुविधा पाउने सुनिश्चित गर्नुपर्छ। नेपाली पक्षमा चाहिँ अमेरिका जान खोज्ने तिब्बती शरणार्थीलाई ट्राभल डकुमेन्ट दिने कि नदिने भन्ने दुविधा देखिन्छ। अमेरिकाले भने केही शरणार्थीलाई आफूकहाँ सामूहिक पुनर्वास नै गराउन चाहेको छ। 2047 सालको अमेरिकी अध्यागमन ऐनले नेपाल र भारतमा बस्ने विस्थापित तिब्बतीलाई 1000 आप्रवासी भिसा दिने व्यवस्था गरेको थियो। त्यस अनुरूप छानिएकालाई व्यक्तिगत रूपमा ट्राभल डकुमेन्ट निकालेर अमेरिका स्थानान्तरण गराइएको थियो। अमेरिकाले सामूहिक पुनर्वासको अर्को योजना 2062 सालमा पनि ल्यायो। अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुसले नेपालमा 5000 तिब्बती शरणार्थीलाई अमेरिकी शरणार्थी प्रवेश कार्यक्रम 2006मा समावेश गरेर लैजाने प्रस्ताव राखेका थिए। त्यसमा मुख्यतः मुस्ताङमा लडेका खम्पा लडाकुहरूलाई प्राथमिकता दिने भनिएको थियो, तर चीनले ठाडै विरोध गरेपछि तत्कालीन शाही सरकारले त्यस प्रस्तावलाई स्वीकार्न सकेन। 2063 सालमा लोकतन्त्र बहाली पश्चात फेरि त्यही प्रयत्न ब्युताइयो अनि चीनका विदेश सहायक मन्त्री उ तावैले काठमाडौँ नै आएर तिब्बती शरणार्थीलाई अमेरिका लैजान दिएमा गम्भीर परिस्थिति निम्तिने चेतावनी दिएपछि सामूहिक पुनर्वासको त्यो योजना विफल भयो। तथापि व्यक्तिगत रूपमा अमेरिका लैजाने क्रम भने जारी नै छ। नेपालले झन्डै 1 लाख भुटानी शरणार्थीलाई अमेरिका सहित थुप्रै मुलुकमा पुनर्वास गराउन दिएको थियो। तर तिब्बती शरणार्थीका हकमा त्यस्तो उदार नीति अपनाएको देखिन्न। नेपालले भुटानी शरणार्थीलाई स्वदेश फर्काउन भुटानसँग अनेक चरणमा मन्त्री स्तरीय वार्ता समेत गरेको थियो, भलै त्यो सफल भएन। तिब्बती शरणार्थीका हकमा भने चीनसित त्यस्तो सम्बन्ध कहिल्यै भएको सुनिएन। चिनिया अध्येता हु सिसेङ के ठान्छन् भने चीन सरकारले कुनै बिन्दुमा नेपालमा रहेका तिब्बतीको विषयलाई लिएर नेपाल सरकारसँग वार्ता गर्नुपर्ने हुन्छ। त्यहाँसम्म पुग्नु अघि नेपालमा चीन अमेरिका छद्म द्वन्द्व चाहिँ जारी नै रहने देखिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2074 सालमा राष्ट्रिय सुरक्षा रणनीति जारी गर्दै चीनलाई सामरिक प्रतिस्पर्धी ठहर्याएपछि यी दुई महाशक्तिबीच विश्वव्यापी टकराव बढेको हो। त्यही पृष्ठभूमिमा अमेरिकी सिनेटले 2075 सालमा एसिया रिअसुरेन्स इनिसिएटिभ एक्ट आरिया पारित गर्यो, जसले इन्डो पेसिफिक स्ट्रेटेजीलाई निर्देशित गर्छ। आरियाको उद्देश्य अमेरिकी सुरक्षा, आर्थिक स्वार्थ, मूल्य मान्यता आदि बढाउने भने पनि यसको केन्द्रीय चासोमा चीन देखिन्छ। त्यसैले चीनको सबभन्दा कमजोर तन्तुका रूपमा रहेको तिब्बत मामिलामा प्रत्यक्ष गाँसिएको नेपालतर्फ अमेरिकी चासो बढ्नु स्वाभाविकै हो। आरियाको एउटा बुँदामा चीनमा लोकतन्त्र ल्याउन र तिब्बती परम्परा, संस्कृति, वातावरण आदि जोगाउन सन् 2019देखि 2023सम्म वार्षिक 23 अर्ब रुपियाँभन्दा बढीका दरले आर्थिक सहयोग दिने जनाइएको थियो। उक्त रकम तिब्बतका तिब्बती समुदाय तथा नेपाल र भारतका अन्य तिब्बती समुदायमाझ कार्यरत एनजिओहरूमाथि लगानी गर्ने भनिएको थियो। त्यसको असर कहाँ कुन रूपमा देखा पर्दै जाने हो, भविष्यमा थप प्रष्ट हुनेछ। अमेरिकी अग्रसरता बढेपछि चीन पनि तिब्बत मामिलामा झन्झन अनुदार देखिँदै आएको छ। त्यसैको नतिजा हो उसले नेपालसित गर्न चाहेको सुपुर्दगी सन्धि। चीनका राष्ट्रपति सी चिनफिङ 2076 सालमा नेपाल आउँदा त्यसमा हस्ताक्षर गर्न खोजिएको थियो। दुवै पक्ष सहमतिमा पुगिसकेका थिए, तर अन्तिम घडीमा आएर यति चर्को अमेरिकी दबाव आयो कि नेपाली पक्ष अघि बढ्न सकेन। चिनिया राष्ट्रपतिको आसन्न नेपाल भ्रमणमा चीनसँग सुपुर्दगी सन्धि गर्न नेपाल तत्पर रहेको र यसबाट नेपाल स्थित तिब्बती शरणार्थीलाई चीनतर्फ फर्काउने प्रक्रिया अघि बढ्न सक्ने भन्दै सी चिनफिङ काठमाडौँ उत्रिनु अघिल्लो दिन अमेरिकी संसदको वैदेशिक मामिला समितिले प्रधानमन्त्री केपी ओलीलाई सिधा पत्र लेख्दै सुपुर्दगी सन्धि नगर्न दबावपूर्ण सुझाव दिएको थियो। अमेरिकी विदेश नीतिलाई दिशानिर्देश गर्ने संसदीय समितिका तर्फबाट सिनेटर रबर्ट मेनेन्देजले लेखेको उक्त पत्रमा चीनसँग सुपुर्दगी सन्धि गरिएमा नेपाल अमेरिका द्विपक्षीय सम्बन्धमै गम्भीर नकारात्मक असर पर्ने चेतावनी समेत दिइएको थियो। चिनियाहरूले सुपुर्दगी सन्धिलाई तिब्बती शरणार्थीहरूले नेपाली भूमिबाट चीन विरोधी गतिविधि नगरून् र गर्नेलाई फर्काउन सकियोस् भन्ने अभिप्राय राखेको जस्तो देखिन्थ्यो। तर ओलीले अमेरिकासँग सम्बन्ध बिगारेर चीनसँग त्यो सन्धि गर्न चाहेनन्। त्यसबाट चिरिएका राष्ट्रपति सीले नेपाली प्रतिनिधिमण्डलसँगको वार्तालापका क्रममा चेतावनी मिश्रित शैलीमा भने, चीनको कुनै पनि भागलाई टुक्र्याउन प्रयास गर्ने जो कोहीको शरीर र हड्डीलाई धुलो पिठो पारिनेछ र त्यस्तो प्रयत्न गर्न उक्साउने कुनै पनि बाह्य शक्तिहरूको दिवा स्वप्नलाई चिनिया जनताले चकनाचुर पार्नेछन्। सीले हात हल्लाइ हल्लाइ दिएको त्यो आक्रामक अभिव्यक्ति चीनको सरकारी टेलिभिजन CGTN मार्फत सार्वजनिक गरिएको थियो। तिब्बत मामिला अगाडि आउनासाथ कम्युनिस्ट चीनको बोलीमा पुरानै बादशाही हैकम सुनिन्छ। नेपालबाट कुनै नेता चीन जाँदा होस् वा चीनबाट कोही यता आउँदा सधैँ उही एक चीन नीतिप्रति दृढता प्रकट गर्नुपर्ने, नेपाली भूमिबाट स्वतन्त्र तिब्बत लगायत कुनै पनि किसिमको चीन विरोधी गतिविधि हुन नदिने प्रतिबद्धता दर्शाइरहनुपर्ने कारण यही हो। यस्तो मौखिक सौगातले उहिले नेपालबाट बेजिङमा बादशाहलाई उपहार चढाउन जाने 5 वर्षे मिसनकै झल्को दिन्छ। बदलामा चीनले नेपालको स्वतन्त्रता र राष्ट्रिय अखण्डताको सुरक्षार्थ सघाउने आश्वासन दिन्छ। अखण्डता संरक्षणको यो कूटनीतिक लेनदेन 7 दशकदेखि अटुट ढङ्गले चल्दै आएको छ। प्रधानमन्त्री प्रचण्डको 2080 सालको चीन भ्रमणका बेला त एक चीन नीति होइन, एक चीन सिद्धान्त, वान चाइना प्रिन्सिपलमा सहमति जनायो। शब्दावलीमा आएको यो बदलाव चीनको बदलिँदो सक्रियताको सूचक थियो। सामान्यतः एक चीन नीति अन्य देशले प्रयोग गर्ने गर्छन्, जसले गणतन्त्र चीन ताइवान नभई जनवादी गणतन्त्र चीनलाई वैधानिक मानेको अर्थ दिन्छ। एक चीन सिद्धान्त कम्युनिस्ट चीनले प्रचलनमा ल्याएको शब्दावली हो। यसले संसारमा एउटै मात्र चीन अस्तित्वमा रहेको दावी गर्दै ताइवानलाई आफ्नै अविभाज्य अङ्ग ठान्छ। तर परिप्रेक्ष्यमा नेपालले चीनको नयाँ परिभाषालाई अनुमोदन गर्दै आफू ताइवानको स्वतन्त्रताका विपक्षमा रहेको कुरा संयुक्त विज्ञप्तिमा पहिलो पटक उल्लेख गर्यो, नत्र त्यसअघि तिब्बत र ताइवान चीनकै भूभाग हुन् भन्ने मात्र जनाइन्थ्यो। तिब्बत मामिलामा भारतीय व्यवहार चिनिया चासोको अर्को विषय हो। पेकिङ युनिभर्सिटीकी प्राध्यापक हान वाले तिब्बत मामिलामा नेपाल सरकारको भूमिकाप्रति चीन सरकार धेरै हदसम्म सन्तुष्ट रहेको तर यसमा भारतको भूमिका कस्तो हुन्छ भन्नेमा आफूहरूको सरकार रहेको बताइन्। तिब्बती मुद्दामा भारतले निकै सतर्कतापूर्वक कदम चाल्छ, तर दलाई लामा जहिलेसम्म भारतमा हुन्छन् समस्या त्यहीँ रहन्छन्, उनको भनाइ थियो। सन् 1950को दशकदेखि नै तिब्बत मामिला र चीन भारत सीमा विवाद एक आपसमा जोडिएका छन्। यो विवाद नसुल्झेसम्म चीन भारत सम्बन्ध वास्तविक अर्थमा सुध्रने छैन।
यो किनभने भारतीय भूमिमा मुख्यालय राखेर बसेका 14औं दलाई लामा जीवनको उत्तरार्धमा पुगिसकेका छन्। दलाई लामापछि तिब्बतको अवस्था के हुन्छ, त्यहाँ स्थायित्व हुन्छ वा हिंसा हुन सक्छ, त्यो सङ्क्रमण कस्तो होला भन्नेमा चीनको चासो छ। तिब्बतमा केही विगतमा जस्तो राजनीतिक अशान्ति नहोस् भन्नेमा पनि बेजिङको सरोकार छ, हानले बताइन्। चीनका दृष्टिमा तिब्बत मामिलाको मुख्य तार पहिल्याउँदै जाँदा भारत र अमेरिका पुग्छ। अर्को तार नेपालतिर पनि जोडिएको छ। यहाँ 6 दशकदेखि रहँदै आएका तिब्बती शरणार्थीहरू त्यसका कडी हुन्। सामान्य अवस्थामा हामी उनीहरूलाई बिर्सन खोज्छौँ, तर यो मुद्दा यति पेचिलो छ कि त्यसले चाहेर पनि बिर्सन दिँदैन। बिर्सिएको हामीले तिब्बतसँगको पुरानो सामाजिक सांस्कृतिक सम्बन्धलाई हो, जसलाई राजनीतिक छायाले खाइदिएको छ।